हजुर।
आएँ। यहाँ यताको ढोका हो क्या?
कतिजना हुन्छ अफसरहरू?
300 हाल्ने, 3 हाल्नु मिल्दैन।
700।
2 किलो 400, 720 भएको।
क्या हो राजा, आज त यहाँ थुप्रो मान्छेहरू भेला हुँदो रहेछन् यार।
ए नाता नगर्ने हो कि यहाँ बाहिर बस, प्लास्टिकमा हाल्दै गर्नु, प्लास्टिकमा हाल्नु। म यहाँ बाहिर खोजेँ,
कति हो?
राजा के लाने? खुट्टा टाउको
गाडी लिएर आऊ। कति छ भाइ?
के लाने? ए इनफ हुँदो रहेछ त।
नाम ए बहिनी बोल्नु नि,
300 रुपियाँ हो। 300ले जित्छ।
भिडभाड नगर, अहिले पछि गर्छु, अहिले भिडभाड नगर जाऊ। कति भनेको? 400 रुपियाँ। 400।
चारवटा हो
हो।
एक सेट दिनु न।
ईश्वरको भाइ आएको अर्को नयाँ आएको छ, ईश्वरको मान्छे
मलाई हालिदिनु।
के तिमीलाई हाल्नु लग्यो नि।
हजुरहरू सबैजनालाई नमस्ते। नयाँ ठाउँ, नयाँ परिवेश, फरक विषयवस्तु र फरक सामग्रीहरूलाई समेटेर नयाँ नयाँ भिडियो ल्याउने क्रममा आज मैले हजुरको सामु बिल्कुलै नयाँ प्रकृतिको फरक प्रसङ्गसहित जानकारी दिने उद्देश्यले जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। आर्मी युनिभर्स नेपाल युट्युब च्यानलको साथमा हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हजुरका साथी Yankee Romeo. Hello everyone, welcome to my YouTube channel Army Universe Nepal. हजुरहरूलाई नयाँ नयाँ जानकारीमूलक भिडियो ल्याउने क्रममा, जानकारीमूलक भिडियो देखाउने क्रममा आज मैले छुट्टै प्रकृतिको भिडियो ल्याएर उपस्थित भएको छु। आजको भिडियोमा विशेष गरेर खसीलाई कसरी काटिन्छ, खसीलाई एकदमै छिटो र सरल तरिकाले कसरी काट्न सकिन्छ भन्ने बारेमा चाहिँ मैले देखाउन गइरहेको छु। र आजको यो भिडियोमा एकदमै अनुभवी खसी काट्ने मान्छेले खसीलाई कसरी काट्छ र हामीसँग समय कम भएको अवस्थामा कसरी खसीलाई मार हानेर खसीलाई एकदमै छिटोसँगले खसीलाई भुत्ल्याउँदै यसलाई चाहिँ काटेर मासु तयार गरिन्छ भन्ने मैले देखाउन गइरहेको छु। यो भिडियोमा चाहिँ खसीलाई काटेर पानीमा डुबाएर भुत्लाउँदै छिटोभन्दा छिटो यो खसीलाई चाहिँ काटेर कसरी कहाँबाट काट्न सुरु गरिन्छ भन्ने देखाउन गइरहेको छु। र यो भिडियोमा चाहिँ हजुरहरूलाई अथवा जो चाहिँ खसी बनाउन जान्नुहुन्छ अथवा नयाँ सिक्न चाहनुहुन्छ उहाँहरूको लागि एकदमै लाभदायक छ जस्तो लाग्छ। कहिले पनि खसी काट्नु भएको छैन भने हजुरहरूलाई यो भिडियो चाहिँ एकदमै लाभदायक हुन्छ, किनकि यो भिडियोमा चाहिँ खसीलाई मार हानिसकेपछि भुत्ल्याउने तरिका र भुत्ल्याइसकिसकेपछि यसलाई कहाँबाट काट्न सुरु गर्दा उपयुक्त हुन्छ र कसरी छिटोसँगले यसलाई चाहिँ काट्न सकिन्छ अथवा मासु तयार गर्न सकिन्छ भन्ने बारेमा चाहिँ यो भिडियो मैले तयार गरेको छु। त्यसैले कुनै न कुनै एङ्गलबाट हजुरहरूलाई पनि खसी तयार गर्ने तरिका, छिटोभन्दा छिटो मासु तयार गर्ने तरिका चाहिँ यो भिडियोबाट हजुरलाई जानकारी हुन्छ जस्तो लागेको छ। अब कति पनि ढिलो नगरिकन हजुरहरूलाई चाहिँ म खसी काट्ने तरिका देखाउन गइरहेको छु। र म चाहिँ यो भिडियो हजुरहरू सामु चाहिँ हजुरहरूलाई पनि खसी काट्ने तरिका र छिटोसँग मासुलाई खसीको मासु कसरी तयार गर्न सकिन्छ भन्ने जानकारी मिलोस् भन्ने उद्देश्यले चाहिँ यो भिडियो बनाइरहेको छु। यो सम्पूर्ण कुराहरू थाहा पाउनको लागि चाहिँ भिडियोलाई स्किप नगरी पुरा हेरिरहनु होला भन्न चाहन्छु। र पुरा हेरिसकेपछि, भिडियोलाई पुरा अन्तिमसम्म हेरिसकेपछि मात्र हजुरहरूलाई चाहिँ सबै कुरा थाहा हुनेछ र हजुरले पनि पहिलोपटक भए पनि खसीलाई चाहिँ काटेर तयार गर्न सक्नुहुन्छ भन्न चाहन्छु। हवस् त, हजुरलाई यो भिडियो कस्तो लाग्छ? यदि भिडियो मन पर्यो भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्न चाहन्छु। ल, अब म यति बेला यो खसी काट्ने ठाउँमा आइपुगेको छु र हजुरहरूले स्क्रिनमा देखिसक्नु भएको छ खसीलाई चाहिँ भुत्ल्याउने क्रम जारी रहेको छ र यसलाई मार हानेर यसको चाहिँ पानीमा, उम्लिरहेको पानीमा यसलाई डुबाएर रौँहरू निकालिसकिएको छ र अलिअलि रहेका बाँकी रहेका भुत्लाहरू रौँहरूलाई चाहिँ ग्यासको माध्यमबाट आगोद्वारा त्यो बाँकी भएका रौँहरूलाई चाहिँ यसरी आगोको माध्यमबाट जलाइँदैछ र आगोको माध्यमबाट जलाउँदै चक्कुले चाहिँ त्यसलाई हटाएर सफा गरिँदैछ। एकदमै छिटो खसीलाई तयार गर्न यो तरिका अपनाउनु एकदमै उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई पनि। र हजुरहरूले खसीहरू काट्दा कसरी खसीको लागि यो भनौँ न काट्दा चाहिँ कसरी तयार गर्नुहुन्छ कमेन्ट गर्नुहोला। यो चाहिँ एकदमै धेरै खसीहरू दिनमा 7वटादेखि 13-14वटा खसीहरूलाई काटेर मासु तयार गर्नको लागि चाहिँ यो तरिका अपनाइन्छ। हजुरहरूलाई मैले यो भिडियो देखाइरहँदा मैले भन्नुपर्ने कुरा के छ भने यो भिडियो चाहिँ यदि हजुरले घरमा अथवा गाउँघरमा चाहिँ खसी पाल्नुभएको छ र आफैले घरमा काट्न लाग्नु भएको छ र काट्ने आइडिया केही छैन भने यो तरिका अपनाउँदा हजुरलाई एकदमै राम्रो हुन्छ र सरल र सहज तरिकाले हजुरले चाहिँ खसीलाई बनाउन सक्नुहुन्छ भन्ने मलाई चाहिँ लाग्छ। र यो भिडियो विशेष गरेर पहिलो पटक खसी बनाउन लाग्दै हुनुहुन्छ र हजुरलाई चाहिँ खसी बनाउने आइडिया छैन भने चाहिँ एकदमै उपयुक्त हुन्छ। सबैभन्दा पहिला चाहिँ यो भिडियोमा मैले देखाउनु पर्दा हजुरलाई मार हानेको चाहिँ मैले देखाएको छुइनँ र मार हानिसकेपछि यसलाई पानी उमालेर चुलोमा बकबक पानी उम्लिने भइसकेपछि यसलाई चाहिँ डुबाउने र डुबाउँदाखेरि डुबाइराख्नु भएन, दायाँ बायाँ हल्लाउँदै डुबाउनु पर्यो। त्यसपछि चाहिँ छेउमा चिसो पानी राख्ने र हातले यसको रौँलाई तान्दै फाल्ने र त्यतिखेर तातो पानीमा रौँलाई उखाल्दा हजुरको हात पोल्न सक्छ र फेरि चिसो पानीमा हात डुबाउने, त्यसपछि फेरि तान्ने, चिसो पानीमा हात डुबाउने, फेरि रौँलाई तान्ने। त्यसो गरिसकेपछि क्रमैसँग अगाडिको भागलाई तान्ने र एवं रीतिले सम्पूर्ण शरीरको रौँलाई उखालिसकेपछि बिस्तारै यो ग्यासलाई बाल्ने र ग्यासमा भएको आगोको माध्यमबाट चाहिँ हजुरले रौँ उखालिसकेपछि रहेका ससाना रौँहरूलाई चाहिँ जलाउन सक्नुहुन्छ र सफा गर्न सक्नुहुन्छ। र यसको खुट्टा काट्दा पनि पहिला चाहिँ यसको हुन्छ नि भुँडा बिचमा जोइन्टमा काट्ने, जसरी चाहिँ कुखुराको खुट्टा काट्दा जोइन्टमा काटेर छुटाउनुहुन्छ त्यसै गरी यसलाई काट्न सकिन्छ। यो हजुरहरूले देखिरहनु भएको छ होइन त। यसपछि अब कसरी काट्नुहुन्छ, सुरुमा चाहिँ घाँटी कुखुराकै सेम, कुखुराको पनि हामीले घाँटीमा काट्छौँ नि, हो घाँटी र त्यो हाम्रो ट्र्याकिया हुन्छ, श्वास फेर्ने श्वास नलीसहित यसरी तान्छौँ नि, त्यसरी यसको पनि तान्दै हुनुहुन्छ है, तान्दै हुनुहुन्छ। तानिसकेपछि अब कहाँ काट्नुहुन्छ हेर्नुहोस्, कुखुराकै जस्तो सेम काट्नु मिल्ने रहेछ। अब हेर्नुहोस् है, बिचमा चिर्दै हुनुहुन्छ, चिर्नु भयो होइन। यो चाहिँ के छ भने कहाँबाट चिर्नुभयो थाहा छ, यसको चाहिँ हुन्छ नि त्यो राजदाना के भन्छ नि होइन, हो त्यो दानालाई सर्लक्क निकालेर पछाडिपट्टि निकालेर राखिदिने। त्यसपछि यसलाई सर्लक्कै पेटमा चाहिँ चिरिदिने, यसरी चिरेर अनि माथिबाट भएको चाहिँ भित्र अगाडिको पेटको माथिल्लो भागबाट चाहिँ स्वाट्टै तानिदिने, सेम कुखुराकै जस्तो। अनि आन्द्रा भुँडीसहित सर्लक्क यो फाल्दै हुनुहुन्छ हेर्नुहोस् है, देख्नुभयो, स्वाट्टै निकालेर फ्याट्टै अब त्यो आन्द्रा भुँडी भुइँमा। अब मुटु कलेजोहरू टक्क निकाल्नुहुन्छ। यो चाहिँ पित्त फाल्नुभयो अहिले है उहाँले, मुटु कलेजो देख्नुभयो होला, फोक्सो सहित यसरी निकालेर राख्नुहुन्छ। हेर्नुहोस् है, एकैछिनमा हेर्नुहोस् त, हेर्दा हेर्दै अब उहाँले त्यसलाई सर्लक्क के गर्नुहुन्छ, माथि अगाडिको घाँटीसम्म चाहिँ फुटाउनुहुन्छ। अहिले यो चाहिँ फोक्सो निकाल्दै हुनुहुन्छ, हेर्नुहोस् है, फोक्सो निकालिसक्नु चाहिँ फोक्सो निकालेर उता राख्नुभयो। अब बिचमा सर्लक्क चिर्नुभयो, हेर्नुहोस् है, घाँटी कम्मरदेखि तलतिरको भाग छुटाउनु भयो। ल अब पुच्छर काट्दै हुनुहुन्छ, पुच्छरको हो भाग काटिदिएर राख्नुभयो। अब सर्लक्क यसलाई दुई फ्याक पार्नुहुन्छ, ल हेर्नुहोस्, कुखुराको जसरी काट्यो होइन त, यो दुई फ्याक उता राख्नुभयो। अब यसलाई चाहिँ मजाले पानीले पखाल्नुहुन्छ। ल उहाँले पानीले पखाल्नुभयो। अब बाँकी भयो अप्पर बडी पार्ट्स होइन, शरीरको माथिको भाग। अब उहाँले यसलाई पनि कसरी काट्नुहुन्छ हेर्नुहोस् है, बिचमा टक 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 कुखुराको जस्तो तरिकाले काट्दै हुनुहुन्छ। ल ल यो पनि दुई फक्ल्याक पारेर फेरि अगाडिको दुईटा खुट्टामा समातेर फेरि पखाल्नु हुँदैछ। र अर्को साथीले चाहिँ त्यो आन्द्रा भुँडी होइन त्यसलाई सफा गर्दै हुनुहुन्छ। तत्कालै कन्टिन्यू काम चलिरहेछ। अहिले चाहिँ यहाँ 7वटा खसीलाई बनाउने काम भइरहेको छ। हेर्नुहोस्, मैले परतिर पनि देखाउँदैछु। अब हजुरलाई चाहिँ म यहाँको मासुहरू कता छ कस्तो छ भनेर देखाउँछु। हेर्नुहोस्, यो चाहिँ आन्द्राभुँडी सफा गर्दै हुनुहुन्छ अन the spot. र मासु चाहिँ यसमा तल राखेको छ, आन्द्राभुँडी चाहिँ तल। यो चाहिँ पखाल्दै खुट्टाहरू राखेको, ल हेर्नुहोस् है, ल यसरी राखेको छ। यो चाहिँ स्टोर हो, मासु राख्ने तत्कालै, अनि त्यसपछि भरे जोख्दै दिने। अब यहाँ फेरि मार हान्न लागेको छ, ल हेर्नुहोस् है, त्यहीँ मार हान्ने मैले देखाइनँ है त हजुरहरूलाई त्यो मार हानेको चाहिँ, किनभने मार हान्दै गरेको चिजले चाहिँ कतिपय मानिसहरूलाई होइन र प्राणीको पनि हुन्छ नि, उसको बाँच्न पाउने अधिकार चाहिँ हनन हुन्छ। अरू निर्दयी पाराले चाहिँ मारिएको भन्ने पनि हुनसक्छ। त्यो भएको कारणले मैले देखाउँदिनँ। र यी यहाँ पानी उम्लिरहेछ, ग्यास तलबाट बलिरहेछ र टाउकोलाई चाहिँ पानीमा डुबाउँदै पहिले सर्लक्क दुईवटा कान डुबाउनु भयो, त्यसपछि रौँ कानको सर्लक्क तान्नुभयो छालासहित, त्यसपछि कानमा समाउँदै अन्य भागको चाहिँ भुत्ला उखाल्दै हुनुहुन्छ। यो एकदमै कुखुराको भन्दा फरक छैन यो सफा गर्ने तरिका, भुतल्ने तरिका यही हो। ग्यासको माध्यमबाट आगो बलिरहेको छ। ल अब सिङ्गो पार्ट्स हेर्नुहोस् है, अब चलाउँदै हुनुहुन्छ तल माथि गर्दै घचक घचक पार्दै। अब हेर्नुहोस् है कसो उहाँले कसो गर्नुहुन्छ हेर्नुहोस् है, होइन एकछिनसम्म यतिसम्म गर्दा अब यो चाहिँ भुत्ला अथवा रौँ निकाल्न सकिन्छ भनेपछि यसलाई सर्लक्कै तानेर भुत्लाउन सुरु गरिन्छ। यतिखेर चाहिँ यो तातो पानीमा यसको गन्ध आउँछ, एकदमै ठुलो राग आउँछ, जसले चाहिँ पहिलोपटक नजिक जानुभयो भने चाहिँ हजुरलाई रुगा मार्की लाग्छ छ्याप्पै। त्यही भएर नजिकै गएर चाहिँ बस्नु हुँदैन। र मैले पनि अलिकति टाढैबाट डिस्टेन्स राखेर चाहिँ यो भिडियो बनाइरहेको छु। एकदमै खारो आउँछ, खारो हुने चाहिँ राग के यसको। ल यसलाई सर्लक्क ल हेर्नुहोस् त, तान्यो। हो पहिले हात उतापट्टि भएको चिसो पानीमा हात डुबाउँदै, अहिले फेरि चिसो पानीमा हात डुबाएर लिएको, अब तातो भएपछि फेरि चिसो पानी हात डुबाउँदै उहाँले चाहिँ यसरी सफा गर्दै हुनुहुन्छ। हेर्नुहोस् है, अब फेरि यसलाई पल्टाउनुहुन्छ। अब फेरि तातो भएपछि चिसो पानी साइडमा छ, हो यतिखेर हात चिसो पानीमा डुबाउँदै तान्यो। यो चाहिँ जुन यसको रौँ चाहिँ क्लियर गर्दै हुनुहुन्छ नि, भुत्ला उखाल्दै हुनुहुन्छ नि, उहाँ चाहिँ धेरै एक्सपिरियन्स हो। अब त्यो भित्रपट्टि चाहिँ केले ग्लासले, स्टिलको ग्लासले तास्दै हुनुहुन्छ। हेर्नुहोस् है, खासै त्यसमा चाहिँ रौँ हुँदैन होइन, यो पेटको साइडमा। त्यही भएर उहाँले चाहिँ पहिला माथिबाट रौँहरू तान्नुभयो, त्यसपछि भित्री पार्ट्स चाहिँ अन्त पेटको साइडमा चाहिँ उसले के भन्छ ग्लासले तान्नुभयो। अब रौँ धेरै भएको ठाउँमा चाहिँ पहिला चिसो पानीमा हात डुबाउने, त्यसपछि तान्ने। ल ल हेर्नुहोस् है, भुत्ला झ्याप झ्याप तान्दै तातो पानीमा हात डुबाउँदै तान्दै हुनुहुन्छ। उता ग्यासमा चाहिँ आगो उम्लिरहेछ, पानी उम्लिरहेछ। अब घाँटीको गर्दनमा अलिअलि रह्यो होइन, देख्नुभयो कति फास्ट, 2 घन्टाको अवधिमा 7वटा खसी तयार गरेर चाहिँ मासु काटेर रेडी गर्नुभयो उहाँहरूले। त्यसैले पनि मलाई यो चाहिँ कस्तो भने हजुरहरूलाई भिडियो सेयर गर्न सके भने हजुरहरूलाई पनि खसी कसरी काट्ने, छिटोभन्दा छिटो कसरी खसी काटेर चाहिँ मासु भाग लगाउन सकिन्छ भन्ने आइडिया हुनसक्छ भनेर चाहिँ मैले हजुरलाई यो भिडियो बनाएर चाहिँ सेयर गर्न लागेको। ल हेर्नुहोस् है, अब उहाँले चाहिँ अब ल ओके मासु लिन आएको मान्छेहरू अब यहाँ चाहिँ के छ, ल फेरि खुट्टातिरको भुतलाई यसरी छालासहित तान्दै स्वाट स्वाट तान्दै हेर्नुहोस् त एकैछिनमै। अब अगाडिको पार्ट सिधै, अब पछाडिको पार्ट्स पनि तलमाथि गर्दै चलाउँदै होइन। अनुहार चाहिँ दायाँ बायाँ पारिराखेको किनभने यसको रागले चाहिँ असर गर्छ भनेर चाहिँ हो। मैले उतातिर देखाउँदैछु, उहाँले अघिदेखि कन्टिन्यू तरिकाले आन्द्रा भुँडी बनाइराख्नु भएको छ। एकैछिनमा पानी पनि हर्र प्रस्तुत छँदैछ होइन। ल अब हेरिरहनु होला, उहाँले पनि अब फेरि भाटाक भुटुक परेर बाँकी शरीरको पार्ट्सको चाहिँ भुत्ला
हजुर,
निकाल्नुहुन्छ। हेर्नुहोस् है,
तासतुस पार्नुभयो मैले गरेको।
ल हेर्नुहोस्, अब तान्नुहुन्छ अनि त्यसपछि खुट्टाको अर्को पार्ट्समा तानेर स्वाट स्वाट तान्दै हुनुहुन्छ। ल देख्नुभयो,
भनेपछि 2 केजी बढी भएछ,
ल देख्दै हुनुहुन्छ। ए राजखाने भन्छ होइन यो पार्ट्स, राजखाने पार्ट्समा यसो गर्दै हुनुहुन्छ। अब पहिले पानी उता ड्रममा देख्नुभयो, त्यो ड्रममा भएको पानीमा चिसो पानी हो, त्यो चाहिँ ड्रममा राखेर चिसो पानी राख्ने, अनि त्यसपछि तान्नु यो उम्लेको पानीमा डुबाएपछि जुन यो खसीको चाहिँ भुत्ला तान्न सजिलो हुन्छ होइन। अनि हात पोलेपछि चाहिँ पोलेको अवस्थामा टक्क चिसो पानीमा हात डुबाउने, फेरि तानिहाल्ने। ल अब लगभग लगभग सक्यो, हेर्नुहोस् अलिअलि रल पल्छ। ल कुखुरा भुत्लायो भन्दा नि छिटो अनि एकदमै सजिलो तरिकाले भुत्लाइराख्नु भएको छ, देख्नुभयो हो, एकदमै फास्ट छ। फास्ट तरिकाले खसी बनाउने तरिका हजुरलाई मैले देखाउँदैछु। अब त्यहाँबाट चाहिँ ट्याक्क निकालेर माथि राखिसक्नु भएको छ। अब त्यसपछि निकालेर एकपल्ट सर्र चक्कुले चाहिँ शरीरको सबै पार्ट्समा चाहिँ चक्कुको सहायताले सफा गर्ने है। अगाडि खुट्टा हुँदै पनि सफा गर्दै हुनुहुन्छ। यो लाग्ने चक्कु हुनुपर्छ, अनि अथवा ब्लेड भयो भने पनि हुन्छ, ब्लेड अथवा छुराको माध्यमबाट पनि सफा गर्न सकिन्छ है। ल कुखुरालाई जस्तो मडाक मुडुक पार्दै है, दाहिना फर्काउँदै एक ओरतिर परतिर दायाँ बायाँ फर्काउँदै सफा गरिराख्नु भएको छ। अब यति सफा गरेर हुँदैन, यहाँ त अब ससाना भुत्लाहरू पनि हुन्छ होइन, रौँहरू हुन्छ। त्यो रौँसहित खाइयो भने त स्वास्थ्यमा असर गर्छ, त्यसैले अब यतिले चाहिँ हुँदैन। अब त्यसलाई त्यो आगो ग्यासद्वारा चाहिँ होइन टक्क रौँहरू सबैलाई एकपल्ट डढाउने हो। ल सुरु भइसक्यो ग्यासबाट, पहिले घाँटीबाट। हजुरले चाहिँ आफ्नै गाउँघरमा बनाउँदाखेरि चाहिँ यसरी नै गर्नु होला। पहिले कहाँबाट गर्नुहुन्छ, घाँटीबाट गर्नुहुन्छ कि खुट्टाबाट? सर्लक्क गर्ने बिस्तारै, अनि ग्यासले जलाउने, चक्कुले सफा गर्ने। हेर्नुहोस् है, एकदमै छिटो हुन्छ यो तरिकाले गर्नुभयो भने। पहिलोपटक यो खसी तयार गर्ने मानिसलाई चाहिँ यो भिडियो हेर्नुभयो भने 1 घन्टाभित्रमा चाहिँ रेडी गरिसक्नुहुन्छ। तर यो गरिराखेको मान्छे अहिले जो जसले बनाइराख्नु भएको छ उहाँले चाहिँ यो 10 मिनटमा काटेर सक्नुहुन्छ। 10 मिनटमा चाहिँ भुत्ल्याएर अनि त्यसपछि यो यसले ग्यासले रहेको अलिअलि रलपल भएको भुत्ला डढाएर अनि त्यसपछि आन्द्रा भुँडी निकालेर यसलाई चाहिँ 4 फ्याक बनाएर, 2 फ्याक बनाएर पहिले राख्नुहुन्छ। त्यसपछि पछाडि र अगाडि दुवै फ्याक गरेर 4 फ्याक बनाएर छुटाउनुहुन्छ। त्यसपछि चानामा राखेर ड्याङ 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 हान्नुहुन्छ। देख्नुभयो। यसमा चाहिँ अब सबभन्दा पहिला कसो गर्छ, कुखुराकै तरिकाले, कुखुरा काटे जस्तै तरिकाले, कुखुरालाई बनाए जस्तै तरिकाले बनाउनु चाहिँ सकिँदो रहेछ। यो चाहिँ एकदमै सजिलो तरिकाले खसीलाई बनाउने आइडिया मैले यो भिडियोबाट हजुरलाई चाहिँ देखाइरहेको छु। हजुरले खसी पाल्नु भएको छ अनि चाडपर्व अथवा अन्य कुनै पनि समयमा चाहिँ खसीलाई घरमै बनाएर आफैले एक्लै कसरी चाहिँ काट्न सकिन्छ, कसरी छिटो र सजिलो तरिकाले गर्न सकिन्छ भन्ने आइडिया दिनको लागि मैले यो भिडियो बनाइरहेको छु। ल हेर्नुहोस्, खुट्टालाई यसरी काट्ने, देख्नुभयो, सबैभन्दा सजिलो कुखुराकै आइडिया, कुखुरा काटे जस्तो तरिकाले कुखुराको मासु बनाए जसरी चाहिँ खसीको मासु बनाउन सकिन्छ। देख्नुभयो। र पछाडिको खुट्टा अगाडि खुट्टा काटिसक्यो। अब कुखुराको घाँटी काटे जस्तो घाँटीमा चाहिँ हाम्रो त्यसको हुन्छ श्वास नली, त्यसलाई निकाले जस्तै उहाँले चाहिँ निकाल्दै हुनुहुन्छ, तान्दै हुनुहुन्छ पछाडिपट्टि। जति सक्दो तान्ने, एकदमै बलियो हुन्छ। उहाँले तानिराख्नु भएको छ, देख्नुभयो, तान्नुभयो। अब यसलाई फर्काउनुहुन्छ, हेर्नुहोस् है। अब पहिले चाहिँ के हुन्छ, पुच्छर पहिले यसको राजखानेलाई चाहिँ, राजखाने के भन्छ, दाना, त्यो दानालाई चाहिँ सर्लक्क काटेर कहाँ राख्नुहुन्छ, पछाडि तान्नुहुन्छ। हेर्नुहोस् है। ल अहिले चाहिँ बिचबाट काट्नुभयो होइन, सर्लक्क पेटको माध्यमबाट सर्लक्क बिचमा काट्नुभयो। ल अब सर्लक्क तान्नुभयो। र अघिको माथि सर्लक्क कुखुरालाई चाहिँ हामीले बिचबाट काट्छौँ नि, काटेर यसरी तान्छौँ नि आन्द्राभुँडी, त्यसरी तान्दै हुनुहुन्छ। हेर्नुहोस् है, देख्नुभयो, सर्लक्क तानेर तल। अब त्यसपछि के गर्नुहुन्छ थाहा छ, अब राजखाने काट्नुहुन्छ। हेर्नुहोस् है, राजखानेलाई सर्लक्कै निकाल्नुभयो। राजखाने निकाल्नु भएको छैन होइन, अझै भित्रीको पार्ट्स गर्दै हुनुहुन्छ। ल पित्त फाल्नुभयो। अब यसको कलेजोहरू निकाल्दै हुनुहुन्छ, यसलाई छुट्टै राख्नुभयो। अब फोक्सो निकाल्नुहुन्छ। हेर्नुहोस् है, सर्लक्क फोक्सो निकाल्दै हुनुहुन्छ, तान्दै हुनुहुन्छ। त्यो चाहिँ श्वास नलीसहित फोक्सोलाई निकाल्नुहुन्छ। हेर्नुहोस् है। अब फोक्सोलाई निकालिसकेपछि यसलाई दुई टुक्रामा टुक्राउनुहुन्छ है, दुई टुक्रा बनाउनुहुन्छ। ल हेर्नुहोस् है, दुई टुक्रा बनाउनु भयो होइन, दुई टुक्रा बनाउँदै हुनुहुन्छ। चक्कु चाहिँ अलिकति लाग्ने हुनुपर्छ। अब पुच्छरलाई काट्नुहुन्छ, थोरै माथिबाट काटेर राख्नुहुन्छ, छुट्टै छुट्टै राख्दै हुनुहुन्छ। यसलाई पनि अहिले चाहिँ त्यतिकै राख्नुभयो है। अब यो बाँकी भएको पार्ट्सलाई पनि काट्न लाग्नुभयो। अहिले यसलाई चाहिँ अगाडि लगेर काट्दै हुनुहुन्छ अचानोमा, अचानो पनि गतिलै छ। टक्क दुई पार्ट्स लगाउनु भयो होइन। ल हेर्नुहोस् है, लगेर अब टक्कसँगले पखाल्दै हुनुहुन्छ पानीमा। ल फेरि अर्को रेडी भइसक्यो है, अर्को रेडी भयो। सातवटा हो जम्मा, मैले सातवटैको चाहिँ बनाएको छुइनँ, किनभने सातवटै बनाउँदा चाहिँ भिडियो धेरै लामो हुने भयो। यो भिडियो बनाउनुको मुख्य उद्देश्य चाहिँ के भने पहिलोपटक आफ्नै गाउँघरमा आफैले अनि एक्लैले बनाउन लाग्नु भएको छ भने चाहिँ यो भिडियो हेर्नुहोला भनेर मैले चाहिँ हजुरहरूलाई केही जानकारी हुनेछ, केही आइडिया मिल्नेछ भनेर मैले यो भिडियो चाहिँ बनाएर हजुरहरू सामु पुर्याउने सानो जमर्को मात्र गरेको हो, अन्य केही पनि होइन। त्यसैले यो भिडियो हेरिसकेपछि चाहिँ जो कसैले पनि एक्लै घरमा अन्य मानिसहरू छैन, सहयोग गर्ने मान्छेहरू छैन भने पनि बनाउन सक्नुहुन्छ। र पाइप पनि पानीलाई मजाले सफा गर्न इनफ आउने पानी छ, प्रशस्त मात्रामा छ। ल हेर्नुहोस्, यसरी नै बनाउने हो होइन। यो चाहिँ एउटै होइन है, फेरि यहाँ चाहिँ धेरैवटा खसीहरूमध्ये यो चाहिँ तेस्रो खसी हो होइन। सातवटा खसी मध्ये चाहिँ यो तेस्रो खसी हो। अरू चाहिँ मैले बनाउनु उपयुक्त ठानिनँ, किनभने यही तरिकाले बनाउने हो र बनाउँदाखेरि सजिलो तरिका पनि हुने रहेछ जस्तो लाग्यो। त्यही भएर चाहिँ मैले कसरी मार हानिसकेपछि खसीलाई कसरी बनाउने होइन, कसरी भुत्ल्याउने, कसरी काट्ने, खुट्टा कसरी काट्ने, आन्द्राभुँडी कसरी निकाल्ने, निकाल्नुभन्दा अगाडि कसरी चाहिँ हामीले सजिलोसँग निकाल्न सकिन्छ भनेर चाहिँ देखाउन खोजेको। यहाँ देख्नुहोस् है, निकाल्दै तान्दै हुनुहुन्छ। यो चाहिँ फोक्सोबाट माथि घाँटीसम्म टाउकोसम्म जोडिएको भाग मुखसम्म के यसरी तान्दै हुनुहुन्छ। हेर्नुहोस् है, देख्नुभयो। ल अब टक्क यतिखेर उहाँले चाहिँ के गर्नुभयो, राजखानेलाई निकालेर पछाडिबाट हटाउनु भयो। ल है, पहिले भुत्लाइसकेपछि खुट्टालाई काट्नुभयो, राजखाने निकाल्नुभयो। अब यसलाई छाला, यसको छालाको भागलाई पेटको भागबाट चाहिँ छाला माथि माथिबाट काट्दै दुई टुक्रा बनाइन्छ। हेर्नुहोस् है, अब सट्ट लक्कै आन्द्रा भुँडी निकाल्नुहुन्छ उहाँले। हो, सर्लक्कै तान्नुभयो, आन्द्रा भुँडीको पार्ट्सलाई निकाल्नुभयो। ल सर्लक्क भुइँमा ल हेर्नुहोस् है, तानेर राजखानेको पार्ट्स सहित निकाल्नुभयो। अब उहाँले के गर्नुहुन्छ थाहा छ? मुटुको भाग निकाल्नुहुन्छ, मुटु कलेजोको भाग निकाल्नुहुन्छ। हेर्नुहोस् है, निकाल्दै हुनुहुन्छ। अलिकति साह्रै हुन्छ, मतलब पार्ट्सहरू निकाल्दा अलिकति जोड लगाएर बल लगाएर तान्नुपर्ने हुन्छ होइन। हजुरहरूले यो कुरो चाहिँ देखिरहनु भएको छ। दुईजना लगातार कन्टिन्यू आफ्नो काम गरिराख्नु भएको छ। एकजनाले आन्द्रा भुँडी बनाएको बनाएको, एकजनाले खसी काटेर चाहिँ होइन यसलाई बनाइराख्नु भएको छ। आन्द्रा भुँडी निकालेर सर्लक्क यसो फेरि पुच्छर काट्नुहुन्छ। ल अब त्यसपछि के गर्नुहुन्छ देख्नुभयो? अब यसलाई सर्लक्क लगेर दुई टुक्रा काट्नुहुन्छ, कुखुराकै जस्तो कि कुखुरालाई जस्तो गरेर काट्नुभयो। अब फेरि पछाडिको भागलाई चाहिँ अब दुई फक्लाक बनाएर काट्नुहुन्छ। हेर्नुहोस् है त। घरमै बसेर एक्लै पनि जिउँदो खसीलाई सजिलैसँग छिटो र सरल तरिकाले यसरी बनाउन सकिन्छ भनेर मैले चाहिँ यो भिडियो हजुरहरूलाई नमुना स्वरूप देखाउन खोजेको हो। हजुरलाई यो भिडियो कस्तो लाग्यो र यो भिडियो हेरिसकेपछि हामी जो कोहीले पनि घरमै बसेर सजिलैसँग एक्लैले पनि जिउँदो खसीलाई काटकुट पारेर सजिलैसँग तयार गर्न सकिन्छ कि सकिँदैन रहेछ त, र हजुरको गाउँघरमा हजुरले कसरी काट्नुहुन्छ कमेन्ट मार्फत बताउनुहोला। हजुरलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र पहिलोपटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। नमस्ते।
क्यामेराले त लगिसक्यो।
भुँडी यहाँ राम्रो मामा त्यो धोइसकेको भुँडी राम्रो छ, धोएको दिउँ